मेरो खाना, साँझको खाना है त। सब नै लगाइन लाग्छु। थोरै माथिबाट नुन राख्दै मैले। साथीहरू, यम्मी यम्मी खाना पाकेर रेडी भएको छ। यहाँ रहेको छ भात। मेरो खाना दिउँसोको आलुको तरकारी अनि दाल।
साथीहरू, मैले चाहिँ बासमतीलाई लगाइदिँदैछु यहाँनिर खनेर। कहिलेकाहीँ चटनी सटनी खानु पऱ्यो भने टाढा खोज्न जानुभन्दा आफूले लगाएपछि चट्टै टिपो, चटनी बनायो खायो, या बासमतीको पानी पनि बनाएर पिउन सक्नुहुन्छ, एकदमै फाइदा दिन्छ यसले। म चाहिँ लगाइदिनेछु यहाँ। कुटो चाहिँ हल्लिरहेको छ त्यो। यो चाहिँ फुल पनि छ साथीहरू, फुललाई पानी राख्दाखेरि यो बासमतीलाई पनि गइजान्छ, त्यही भएर मैले चाहिँ फुलको सब नै लगाइदिएको छु। हेर्न सक्नुहुन्छ मजाले यसरी लगाइदिएको छु। 2-4 दिनमा यस्तो मजाले पत्ता फाल्छ यसले साथीहरू। चाहिँ पानी पनि राख्दै यति काम गर्दा पनि कस्तो ढाड दुख्छ साथीहरू, काम गरेर खान नसकिने भयो। हेर्न सक्नुहुन्छ बासमतीको बारी बन्छ केही टाइमपछि। यहाँ बन्दैछ दाल साथीहरू। आज धेरै दिनपछि मैले चना र राजमा मिक्स गरेर बनाइदिनेछु। बाबुले चाहिँ एकदमै मन पराउँछ, अस्ति नैदेखि भनिरहेको थियो। अनि यो राजमा र चनाको दाल फेरि मलाई अलिक नपचेको जस्तो हुन्छ साथीहरू, अपच हुन्छ, त्यही भएर मैले बनाएको थिइनँ, धेरै टाइम भयो, आज चाहिँ बनाउँदैछु।
दाल झान्नको लागि प्याज टमाटर काटेर रेडी बनाएको छु मैले। अनि यहाँनिर कुट्दैछु मैले अदुवा। साथीहरू, यहाँ चाहिँ तेल थोरै छ है, त्यही भएर चाहिँ मैले तेल थोरै राख्ने गर्छु तरकारीमा। अनि यस दाललाई राखेर मजाले मसाला पाक्न दिनुपर्ने हुन्छ मजाले है त।
अनि यहाँ रहेको छ दाल, मजाले पाकेको छ यो पनि हेर्न सक्नुहुन्छ।
साथीहरू, दाल पाकिसक्यो, मैले यसमा भात बसालिदिइसकेँ। अनि यहाँ फेरि मैले अन्डा बनाउँदैछु साथीहरू। अदरक रहेको छ, अदुवा, प्याज, टमाटर, यहाँ चाहिँ अन्डा बनाउँदैछु है त, अन्डा भुजी। साथीहरू, यहाँ रहेको छ अन्डा। मेरो श्रीमानले चाहिँ 8वटा अन्डा मगाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ म खाँदैन, थोरै मगाउनु भने, अनि 6वटा मगाउनु भएको। दुईवटा चाहिँ बाबुलाई मैले हाफ फ्राई खाने अरे, उसले चाहिँ हाफ फ्राई गरिदिन्छु अम्लेट। अनि 4वटा अन्डा चाहिँ मैले भुजी बनाइदिनेछु श्रीमानको लागि। मैले चाहिँ ग्यासलाई मतलब खानालाई यता सिफ्ट गरेँ साथीहरू, भातलाई। यो चाहिँ सानो जल्छ, हेर्न सक्नुहुन्छ।
गाइस, मम्मी बना रहे हैं भुजिया।
साथीहरू फाइनली अन्डा भुजी पनि रेडी भयो। मेरो बाबुको सोख फेरि अलगै छ साथीहरू, यसलाई फेरि हाफ फ्राई अन्डा चाहियो अरे। हाफ फ्राई कसरी बनाउनुहुन्छ साथीहरू, म चाहिँ यसरी नै बनाउँछु है त। थोरै माथिबाट नुन राख्दै मैले। साथीहरू यम्मी यम्मी खाना पाकेर रेडी भएको छ। यहाँ रहेको छ भात अनि मेरो श्रीमानको लागि अन्डा, अनि यो रहेको छ मेरो भाग, मेरो बाबुको लागि फेरि हाफ फ्राई अमलेट भात। यो चाहिँ मेरो खाना, दिउँसोको आलुको तरकारी अनि दाल। साथीहरू मेरो खाना साँझको खाना है त। यो चाहिँ दिउँसोको आलुको सब्जी हो। डगी खै
पता नहीं।
खाऊ अन्डा र भाती, अन्डा र भाती खान्छौ? खाऊ खाऊ, कहिले काहीँ मिल्छ पो यस्तो खाना हैन, सधैँ मिल्दैन फेरि।